नमस्कार, दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
जय होस्, जय होस्, जय होस्।
जय होस्, हजुरहरूको पनि जय होस्, हाम्रो पनि जय होस्, हामीलाई हेर्नुहुने तपाईँहरूको पनि जय होस्। आजभोलि के गर्दै हुनुहुन्छ गुरु गुरुमा ले? हजुरलाई भन्दा म मालाई पहिला सोध्छु।
ओके,
हाम्रो आजभोलि हिजो आज गरिने सबै एउटै खाले हाम्रो दिनचर्या हुन्छ। विशेषतः साधना, योग अनि यस्तै कर्मयोगदेखि लिएर ज्ञानयोगको अभ्यासमा छौँ हामी।
बिहान बिहान हामी दुवै एकसाथ रानीबारीमा मर्निङ वाक जाने गर्छौँ आजभोलि, किनकि पहिला पहिला त्यो हामी जाँदैन थियौँ, योग गर्थ्यौँ।
हजुर। हजुर, अहिले चाहिँ किन?
तर अहिले योगको क्लास हाम्रा साथीहरूले लिनुहुन्छ र हामी खाली पऱ्यौँ, बेरोजगार भयौँ। त्यसकारण बेरोजगारीको फाइदा के त भन्नाले स्वरोजगार।
पक्कै पनि सबै कुरा हामी भित्रै हुन्छ भन्ने कुरा हजुरले नै भन्नुभएको हो।
डेफिनेटली, डेफिनेटली,
संसार परिवर्तन गर्नु छ त सुरु आफैबाट गर भनेर पनि हजुरले नै गर्नुभएको। सो यो पनि केही सोचेर नै गरिरहनु भएको छ होला।
डेफिनेटली।
मर्निङ वाक गइरहेको छौँ भन्नुभयो। तर पछिल्लो समय एउटा तथ्यले के पनि आएको थियो भने मर्निङ वाक जानु चाहिँ यो काठमाडौँको हावापानी वातावरणले गर्दा राम्रो छैन भन्ने कुरा थियो। यो खास के भन्नुहुन्छ?
यसो कुरा, रानीबारी एउटा जङ्गल हो। काठमाडौँको महानगरीभित्र सुरक्षित जङ्गल त्यही एउटा मानिन्छ जो पब्लिक जङ्गल हो।
हजुर।
त्यसकारण त्यो जङ्गलको सेरोफेरोमा यदि दायाँ बायाँबाट आएका कुनै धुलो धुवाँ भए पनि त्यो जङ्गलले त्यसलाई सोसेर लिएको हुन्छ। त्यसकारण त्यो सुरक्षित थलो छ।
सुरक्षित थलो भएकै कारणले गर्दाखेरि चाहिँ मर्निङ वाक जानुहुन्छ।
डेफिनेटली, डेफिनेटली।
तपाईँहरू पनि सोच विचार गरेर मर्निङ वाक चाहिँ जान सक्नुहुन्छ। गुरुमा, विवाह गर्नुभएको ठ्याक्कै कति वर्ष भयो?
अहिले 18 रनिङ।
18, 18 वर्ष रनिङ।
हजुर हजुर,
तपाईँहरूको उमेरको त्यो ग्याप चाहिँ कति छ?
त्यो चाहिँ नभन्नु होला, हजुर आफै गेस गर्नुहोस्।
यो चाहिँ सस्पेन्स राख्न चाहनुभएको, भन्न चाहनु हुँदैन। ओके, तर राम्रो पर्फेक्ट कपाल त हुनुहुन्छ नै, त्यही पनि अब सोध्न मन लाग्यो सो सोधिदिइहालेँ।
ओके, अब त्यसको जवाफ म दिन्छु।
यो चाहिँ उहाँले सिक्रेट राख्न चाहनु भएको छ। ओके, हजुर दिइहाल्नुहोस्।
उमेर तिनवटा हुन्छ, बायोलोजिकल, साइकोलोजिकल र क्रोनोलोजिकल। यहाँले चाहिँ कुन उमेरको कुरा गर्नुभएको हामीले बुझेनौँ।
नर्मली विवाह गर्दाखेरि होइन, केटा र केटीको चाहिँ त्यो एज ग्याप कति हो?
त्यसलाई क्रोनोलोजिकल भनिन्छ।
5 वर्ष हो कि फरक, 2 वर्ष हो कि कति हो भन्न चाहेको?
ओके,
हजुर भन्न चाहनुहुन्छ जस्तो लाग्यो।
ओके, होइन, मैले भन्नु हुँदैन, उहाँले सिक्रेट राखेको कुरा मैले खोल्नु हुँदैन।
हो, कति कुरा मिल्छ भन्ने कुरा हामीले यहाँबाट पनि भन्न सक्छौँ। ओके, गुरु यसरी हाँस्नुहुन्छ, यो हाँसो यहाँले पहिलोचोटि कहिले सुन्नु भएको थियो?
ओके,
तपाईँ क्लास लिन जाँदाखेरि नै सुन्नु भएको थियो पहिला तपाईँहरूको भेट हुँदाखेरि, अथवा पछि पछि उहाँको हाँसोमा केही चेन्ज आएको छ कि छैन
सुरुमै सुनेको हो।
यो हाँसो?
हजुर, आजभन्दा 20 वर्ष अगाडि नै सुनेको हो।
हजुर।
हाँसो एकदम युनिक लाग्यो। यसरी पनि हाँसिँदो रहेछ एकजना पुरुष भएर भनेर चाहिँ सोचेको थिएन।
हजुर
महिलाहरू धेरै हाँस्नुहुन्छ नि है, पुरुषहरू अलिक कम हाँस्नुहुन्छ भने त्यो डेफिनेटली युनिक थियो।
हजुर हजुर हजुर। त्यो हाँसोले यहाँलाई केही प्रभाव पारेको थियो?
हाँसोले सबैलाई प्रभाव पारेको थियो, not only me.
जुन हजुरको त विवाह नै भयो होइन, पछि अब त्यो माघी विवाह नै जस्तो भयो भनेर यहाँले भन्नुभएको छ। यो पनि आज हामी सोध्ने छौँ। यो सुरुमा जुन तपाईँहरूको भेटघाट भयो नि, त्यो बेला एउटा फिमेल हो तपाईँ, उहाँ मेल हो होइन, एट्र्याक्सन त राम्रो मान्छेप्रति भइ नै हाल्छ।
हजुर,
यहाँलाई त्यो गुरुप्रति एट्र्याक्सन हुँदाखेरि कुरा भइसकेपछि पनि त्यो हाँसोले चाहिँ कतिको प्रभाव पारेको थियो?
हाँसोले डेफिनेटली प्रभाव पार्यो, तर हाँसोभन्दा पनि बौद्धिकता, ज्ञान, एउटा मनभित्रको आनन्दको जुन झल्को छ त्यसले चाहिँ अझ बढी प्रभाव पार्यो।
अझ बढी प्रभाव पारेको थियो।
हजुर।
गुरु नढाँटी भन्नु त हजुरले आज हजुरलाई चाहिँ साँच्चै उहाँको एनर्जीले तानेको थियो कि सुन्दरताले तानेको थियो कमलेश्वरीमा?
एनर्जी, किनकि उहाँलाई मैले रेकी the pass गरिरहँदा फिल गरेको त एनर्जी हो, त्यही एनर्जीबाट म प्रभावित भएको हो।
रियली? हजुर।
अनि त्यो एनर्जीको पछाडि सौन्दर्य छ भन्ने कुरा त त्यो ढक्कन खोलेपछि त्यसभित्र हिरा भेटा जस्तो
पहिला त देख्नु भएको थियो नि होइन उहाँलाई, देखिसकेपछि एनर्जी पास गर्नुभयो।
होइन। रेकी त्यो बेला थाहा हुँदैन नि, किनकि 20औँ 30औँजना विद्यार्थीहरू थिए।
हजुर
त्यसरी सबैलाई चाहिँ हेर्दै जाँदा निहाल्न भ्याउँदैन थियो, त्यो याद थिएन मलाई।
हजुर।
याद थिएन, एकैचोटि साँच्चै नै त्यो एनर्जीले नै तानेको कमलेश्वरी
होइन, पहिला तानेको एनर्जीले अनि त्यसपछि निहालियो।
निहालेपछि सुन्दरताले पनि तान्यो है।
डेफिनेटली त्यसमा शङ्का छ र?
छैन। ओके, कुराकानी गरिरहेका छौँ, रमाइलो भइरहेको छ, हामी त्यसरी हाँसी पनि रहेका छौँ। गुरुको हाँसो चाहिँ ट्रेडमार्क हो, नो डाउट होइन। डाक्टर योगी विकासानन्द भन्ने बित्तिकै उहाँको चाहिँ अब योग ध्यान साधना नेपालमा उहाँ जसरी ट्रेडमार्क हुनुहुन्छ त्यसै गरी चाहिँ उहाँको हाँसो पनि ट्रेडमार्क हो। गुरुमा पहिलो भेट सम्झिनु न, तपाईँ रेडियोमा कार्यक्रम सुनेर चाहिँ त्यो ट्रेनिङ लिन जानुभएको थियो गुरुको होइन। पहिलोचोटि जब जानुभयो गुरुलाई देख्दाखेरि अब अट्र्याक्सन पनि थिएन, केही पनि थिएन, त्यस्तो केही भएन, म त मात्रै ज्ञान लिन गएको थिएँ भन्नुहुन्थ्यो।
ओके
कस्तो भएको थियो त्यो दिनहरू सम्झिनु न, तपाईँ कसरी जानुभएको थियो अनि गुरुले के भन्नुभएको थियो, त्यो सुरुवाती दिनहरू अलिकति सम्झन मन लाग्यो हजुरको मुखबाट।
ओके, एक्चुली इन्टरभ्यू चाहिँ मैले सुनेको थिइनँ, मेरो बाबाले इन्टरभ्यू सुन्नुभएको थियो।
हजुर हजुर।
अनि फोटोको आधारमा पनि नछोइकन उपचार हुन्छ, जुन यो साइन्टिफिक पनि हो, एउटा डक्टरले नै प्रस्तुत गरेको इन्टरभ्यू भनेपछि चाहिँ ओके अब यो अन्धविश्वास होइन, सिक्न सकिन्छ भन्ने र एउटा सोच पनि आयो। र त्यसपछि रेकी क्लासमा म पनि सहभागिता जनाएँ र रेकी क्लास जुन सिक्यौँ, अब जसमा ओरिएन्टेसन त अब भन्नै पर्दैन है, उहाँको प्रवचन, उहाँको बोली लाजवाफ छ।
हजुर।
र त्यसको साथसाथै साधनामा जब इन्ट्री गरेँ, त्यो साधनामा आफूलाई एनर्जी प्लस मेडिटेसनको डेप्थमा पाउँदा मैले दायाँ बायाँ कुनै त्यहाँ क्वेसन, उत्साह, उमङ्गभन्दा पनि खालीपन, एकदमै एम्प्टिनेस मैले आफूमा भेटाएँ। र त्यसपछि ध्यानबाट बाहिर निस्किएपछि एकदमै आनन्द, अब सबैसँग भर्खरै चिनेका, भर्खरै बोलेका व्यक्तिहरू पनि एकदम धेरै अगाडिदेखि नै सबैसँग बोलीचाली भए जस्तो फिलिङ्स भयो भने, अनि उहाँको क्लास त अब भन्नै पर्दैन, एकदमै अविस्मरणीय नै क्षण थियो।
अविस्मरणीय क्षण थियो होइन, त्यो दिन चाहिँ यसरी सम्झिनु भयो यहाँले।
हजुर हजुर।
गुरु, अब जब हजुरलाई चाहिँ उहाँको एनर्जीले तान्यो, तानिसकेपछि चाहिँ उहाँलाई केही भनेर मात्रै तपाईँ कमलेश्वरी गुरुमाको घरमा जानुभयो कि अथवा उहाँलाई केही पनि नभनी डाइरेक्ट म आमा बालाई नै भेटेर कुरा गर्छु भनेर चाहिँ उहाँको घरमा जानुभयो? भनिदिनु न त्यो दिनहरू हजुर पनि रिकल गर्नु न।
होइन, रिकल गर्नु पर्दैन, रिकल नै छ। ओके, उहाँलाई मैले त्यहाँ भेटिसकेपछि उहाँको याद त आइरहेको थियो। अनि उहाँ प्रमाणपत्र लिनको लागि आउनुभएको थियो। कहाँ त भन्नाले हामी त्यो बेला आश्रममा थियौँ, मातातीर्थमा, र त्यो बेला हाम्रो अलिकति अगाडि कुराहरू भयो र त्यसपछि बिस्तारै भेटघाट बढ्दै गएको।
अनि भेटघाटपछि कुरा भइसकेपछि चाहिँ घरमा जानुभयो, घरमा गएर कसरी कुरा गर्नुभयो त्यो पनि सेयर गरिदिनु न, उहाँ गुरुमाको चाहिँ मम्मी बाबासँग।
त्यस्तो कुरा मलाई याद हुँदैन फेरि।
याद हुनुपर्छ। I mean के भनेर अब हजुर त योगी होइन, अनि त्यसमाथि
होइन, मैले उहाँको मुवा बुवासँग त केही कुरा भनेको होइन, जे भन्नु छ उहाँलाई भने, अनि उहाँले त्यो कुरा मुवा बुवासँगसम्म लग्नुभयो।
मुवा बुवासँग गर्नुभयो। अनि त्यसपछि चाहिँ माघी नै जस्तो विवाह भयो, माघी नै विवाह भयो होइन।
जस्तो होइन, माघी नै बिहे भयो।
विवाह गर्दाखेरि चाहिँ गुरुले यहाँलाई सिन्दुर त दिनुभयो, त्यसको अलावा चाहिँ के गहना दिनुभएको थियो याद छ गुरुमा?
अब नर्मल्ली यो गहना दायाँ बायाँ भनेको उहाँको इच्छाभन्दा पनि उहाँको इच्छा भएको कारणले गर्दा उहाँले अब जे जे पठाउनु भयो नि, अब त्यसमध्येमा मङ्गलसूत्र भयो, अनि उहाँले औँठी पठाउनु भएको थियो होइन, यस्तै।
हजुर हजुर, यस्तै दिनुभयो।
मैले त प्रेम मात्रै पठाइदिएको।
अनि हजुरलाई चाहिँ यताबाट के के थियो ज्वाइँ साहबलाई याद?
ए, त्यो मलाई याद हुँदैन।
औँठी रिङ थियो होला अवश्य पनि।
एउटा कुरा प्रष्ट भाषामा भन्छु, मैले काम नलाग्ने कुरालाई चाहिँ दिमागमा राख्ने गर्दिनँ।
भनेपछि त्यो भौतिक कुराहरू चाहिँ अब त्यो जुन बेला विवाहमा पाउने कुराहरू त्यो यहाँ उहाँलाई केही पनि याद छैन।
त्यो यादै छैन, त्यो मलाई आवश्यकता पनि छैन, याद पनि छैन। मैले जे खोजेको पाइसकेपछि अरू चिज त सिट्ठा परेको जस्तो हो, मैले बिर्सेँ त्यो।
त्यो कुरा यहाँले टोटल्ली बिर्सिनु भयो होइन।
टोटल्ली नै बिर्से जस्तो छ। खासै मैले याद गरिनँ, किनकि उहाँले के के ल्याउनु भयो त्यो मैले खोज्दा पनि खोजेन, के हो पनि थाहा भएन। I damn care, किनकि मलाई त्यो आवश्यकता पनि थिएन।
विवाह अगाडि कुनै भौतिक गिफ्ट साटासाट भयो?
केही दिनुभयो गुरुले हजुरलाई?
गिफ्ट
हजुर,
दिनुभयो,
के दिनुभएको थियो?
यस विभिन्न सोपिसहरू, कार्ड्सहरू मलाई याद भएसम्म।
हजुर, ओहो, हजुरले केही दिनुभएको थियो गुरुलाई? गुरुलाई त यादै छैन होला,
मैले उहाँलाई औँठी दिएको मात्रै याद छ, त्यो विवाह अगाडि नै दिएको थिएँ।
अरू केही छैन। गुरुमाले केही दिनुभएको याद छ?
भन्नुहुन्छ कि हुँदैन?
भौतिक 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 त भन्नुहुन्छ होला नि त, भन्नु नहुँदा त अवश्य पनि दिनुभयो।
ओके, विवाह चल्ने नै क्रममा त्यो बेलासम्म हामीले घर किनेका थिएनौँ। अनि त्यो घर किन्ने कोसिस गर्ने क्रममा मसँग पैसो कम थियो, अनि उहाँले आफूले कमाएको पैसा ब्याङ्कमा राखेको पैसाबाट 1 लाख रुपियाँ दिनुभएको थियो र त्यही पैसा जोडेर गङ्गाबुमा हामीले घर किन्यौँ।
हजुर, ओहो, त्यो चाहिँ विवाह पूर्व नै दिनुभएको थियो।
पूर्व नै हो कि? हो, पूर्व नै हो।
अमेजिङ है, विवाह पूर्व नै दिनुभएको थियो। गुरुको पनि फुल एनर्जीले उहाँलाई तानेछ, अनि त्यसपछि चाहिँ त्यो मनभित्र प्रेम भएर त कसैलाई केही दिइन्छ नि होइन? कुरा यस्तो यसरी खोल्ने रहेछ गुरु र गुरुबाको प्रेम कहानी। साँच्चै इन्ट्रेस्टिङ लाग्यो, साँच्चै रमाइलो भइरहेको छ। प्रेमपछि विवाह भयो, विवाहपछि दुईजना सुन्दर सन्तान हुनुहुन्छ। छोरी चाहिँ हजुरपट्टि ठिक्क बोल्ने भन्नुभएको छ, छोरा चाहिँ हजुर जस्तै भन्नुभएको छ।
डेफिनेटली, डेफिनेटली।
अहिले हामी बाबु नानीहरूसँग पनि केही कुराकानी छोटोमा गर्ने नै छौँ। अब त्यसपछि विवाहको कुराकानी गर्नुपर्दाखेरि चाहिँ 18 वर्ष बितिसकेको छ है विवाह गर्नुभएको। यो 18 वर्षको बिचमा कहिले एकअर्कासँग रिसाउने, झगडा हुने भयो कि भएन?
पहिला उहाँलाई सोध्नुहोस्।
हुन्छ नै भन्नु हजुर त एकदम साँचो साँचो भन्नुहोस्, भयो भने, किनभने कसरी व्यवस्थापन गरिँदो रहेछ भनेर अरूलाई पनि inspire हुन्छ नि त।
Definitely, definitely,
भयो भने के कुराले हुन्छ, योगीहरूको जीवनमा पनि यस्तो हुँदो रहेछ भनेर अरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ।
definitely, definitely.
सो त्यही भएर गुरुमा भनिदिनु न।
ओके, अब विवाह भएको लामो समय भइसक्यो र पनि लाग्छ हिजो भर्खरै बिहे भएको जस्तो।
हजुर।
किन त भन्दा हाम्रो त्यस्तो कुनै पनि क्लासेसहरू भएन, कहिल्यै झगडा भएन र त्यस्तो अलिकति रिसाउने भनेर कहिलेकाहीँ कुरा नबुझ्दा चाहिँ अलिकति के हो त मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि कतिपय कुराहरू, के हो बुझेन भन्दाखेरि अब छोराछोरीले अलिकति एक्सप्लेन गरिदिनुहुन्छ, पापाले यस्तो भन्न खोज्नुभएको यस्तो भनेर होइन।
रिसाउने कहिलेकाहीँ?
तर यस्तो ठाकठुक पर्ने, एकदमै झगडा हुने होइन, अब क्लासेसहरू त्यस्तो केही पनि छैन, किनभने हामी दुवैजना साधना गर्छौँ। अब दुवैजनामा एउटा अन्डरस्ट्यान्डिङ भनौँ वा अब सबै कुरा मन मिलेको भनौँ है, त्यसैले त्यस्तो गाह्रोपन, त्यस्तो झगडा कुनै पनि छैन। उहाँसँग मात्र होइन, इभन सासु आमासँग पनि कति सासु बुहारीहरू कति झगडा गर्छन्, कति कुरा मिल्दैनन् है।
हो नि, हो नि, हो नि।
हामी 16-17 वर्ष अब उहाँसँग बस्यो, कहिले पनि हामी सासु बुहारी पनि कराउनु परेन, एकदम छोरी जस्तो माया गर्नुहुन्छ। मैले पनि आफ्नो मुवा जस्तै माया गर्छु भने अब उहाँको त कुरै छोडौँ।
हजुर हजुर। अब गुरुले थप्नु नि यसमा, त्यो मिसअन्डरस्ट्यान्डिङ समटाइम्स हुँदाखेरि चाहिँ।
यसो कुरा त्यो डेफिनेटली कहिलेकाहीँ ग्रे लाइन भन्ने हुन्छ। कालो भनेको कालै हुन्छ, चिनिन्छ, सेतो सेतै हुन्छ, तर ग्रे लाइन, ग्रे भनेको कालोको अगाडि चाहिँ त्यो सेतो हुन्छ, सेतोको अगाडि कालो भइदिन्छ है।
हजुर
त्यसकारण त्यस्तो अवस्था आउँछ जीवनमा, नआउने कुरा होइन। त्यो आइसकेपछि त्यो अवस्थामा रिस उठ्छ, रिस उठाउनु पनि पर्छ, किनकि रिस भनेको के त भन्नाले मलाई चित्त बुझिरहेको छैन भन्ने कुरा जाहेर त गर्नु पर्यो अगाडिको मान्छेलाई।
हजुर
त्यसरी बेला बेला रिस उठ्छ, तर त्यो रिस 4 मिनटभन्दा माथि लैजानु हुँदैन भन्ने हामीले सिकाउने र हामीले प्रयोग गर्ने कुरा। किनकि त्यो 4 मिनटभन्दा लामो रिस भयो भने त्यसले 24 घन्टा बर्बाद गर्छ र त्यस्तो रिस 3-4 महिना चल्यो भने त डिप्रेसन हुन्छ मान्छे, डिप्रेसन र मेन्टल डिजिजमा जान्छ। त्यसकारण यो रिस मात्र होइन, कुनै पनि इमोसन जस्तै डर, 1 मिनटदेखि 4 मिनटभित्र डर चाहिँ साम्य भयो भने त्यसले सामान्य बनाइदिन्छ तपाईँलाई, होइन भने 24 घन्टा मुड अफ बनाइदिन्छ, 3-4 महिना चल्यो भने डिप्रेसनमा लगिदिन्छ।
हजुर
त्यसकारण यो नेगेटिभ इमोसनलाई हामीले 4 मिनटभित्र कन्ट्रोलमा ल्याउनुपर्छ। र हाम्रो बिचमा पनि त्यस्तो बेला बखतमा, त्यो पनि रियर केस हो, बेला बखतमा हुन्छ। रियर भनेको 3 महिना, 4 महिना, 6 महिना, वर्ष दिनमा हुने कुरा भयो होइन। त्यो हुँदाखेरि म रिसाउँछु पनि झनक्क, अनि त्यो रिसाइसकेपछि तुरन्तै रियलाइज हुन्छ 3-4 मिनटपछि नै, अनि गएर चाहिँ रियलाइज भएर मैले त कान समात्छु, सरी यदि ल मैले गल्ती गरेको मबाट सुरु भयो भने, अनि यसपछि कुनै कुनै कुरामा उहाँले सरी भन्नुहुन्छ होइन, त्यो 4 मिनटभित्रमै हुन्छ हाम्रो, फेरि 4 मिनटभित्र।
हजुर हजुर
त्यसकारण त्यो भइरहन्छ। तर त्यो भइरहने पनि मैले भने नि वर्ष दिनभित्र 2-4 पल्ट कति भयो थाहा छैन, त्यति पनि होला नहोला हजुर।
भनेपछि चाहिँ यति पनि होला नहोला होइन। गुरुमादेखि छुटिएर टाढा कति दिनसम्म यहाँ आफ्नो कामको लागि बस्नुभएको छ आजसम्म?
कति दिन
एक महिना? कहीँ कार्यक्रममा जानु पर्दा?
अब नर्मल्ली त्यसरी छुटिएर बस्नुपर्ने त थिएन, तर अस्ति भर्खरै एउटा पोखराको प्रोग्राममा भने
त्यो 2-3 दिन मात्रै हो, 2-3-4 दिन त्यस्तै मात्रै हो कुनै कुनै कार्यक्रम।
2 दिन 7 दिन होइन। त्यसरी टाढा हुँदा चाहिँ दिनमा फोनमा चाहिँ कतिचोटि कुराकानी हुन्छ गुरुमा?
नर्मल्ली 2-3 टाइम है,
अब मैले सम्झे अनुसार चाहिँ 2-3 हो र एकपल्ट जस्तो लाग्छ मलाई।
होइन मर्निङमा लन्च अगाडि र त्यसपछि गुड नाइट भन्न चाहन्छु।
अब यसो कुरा, अब मैले फोन गर्छु उहाँले गर्नुहुन्छ, त्यो दुवैको मिलाएपछि चाहिँ 2 त होला।
हजुर।
तर नर्मल्ली अब त्यो टाइमको कुरा पनि हो फेरि, अलि अलि अगाडि अगाडि नयाँ नयाँ बिहे हुँदाखेरि त्यसरी जाँदाखेरि 2-3 पल्ट भएको होला। अब पछिल्लो समयमा मैले त एकपल्ट फोन गर्ने हो, तर उहाँले गर्नुभयो भने 2 पल्ट भयो।
यो विवाह भएको किन? विवाह भएको लामो समय पछाडि चाहिँ त्यो क्रेज घट्ने हो कि अथवा आफ्नै त हो नि भन्ने हुने हो?
होइन, त्यो होइन। मेरो केसमा के त भन्नाले यो समयमा म बढी अन्तर्मुखी भइरहेको बेला यो मैले आफूलाई साधनामा, त्यो साधना पनि कस्तो भन्नाले अहिले प्र्याक्टिस गरिरहेको, मैले मौन पनि प्र्याक्टिस गरिरहेको छु। बिहान उठेर हामी मर्निङ वाक जान्छौँ, तर म बोल्दिनँ, 9 बजेसम्म बोल्दिनँ। र यसरी म बढी अन्तर्मुखी भइरहेको बेला परेको कारणले गर्दा, यही टाइम परेको कारणले गर्दा कम फोन गर्नुको कारण त्यो हो। किनकि अस्ति म पोखरा जाँदाको कुरा गरेको, म एकान्तमै बस्छु भनेरै गएको थिएँ। एउटा सम्मान कार्यक्रम थियो लायन्स क्लबको, 100 जना नेपालका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान दिएको थियो र त्यसमा म पनि परेँ र त्यही क्रममा 2-3 दिन त्यहाँ बसियो, तर म एकान्तमा बसेको थिएँ।
एकान्तमा त्यसरी बस्नुभएको थियो। र ससुराली चाहिँ कसरी जानुहुन्छ टाइम मिलाएर? हजुरले लिएर जानुहुन्छ कि अथवा चाडपर्व हुँदा जानुहुन्छ कि कसरी? माइत ससुराली जाँदाखेरि कसरी जानुहुन्छ यहाँहरू?
अब नर्मल्ली ध्यान साधना क्लासहरू र अन्तर्मुखीमा व्यस्त भएका अवस्थामा मैले जानुपर्छ भनेर फोर्स गरेर अथवा कुनै प्रोग्राममा जाउँ भनेर रिक्वेस्ट गरेर कहिले पनि लाग्दिनँ।
हजुर।
र दसैँमा एकपटक चाहिँ यसो जानुभयो भने कृपा हुने थियो भनेर रिक्वेस्ट गर्छु, अनि उहाँले टाइम मिलाएर जानुहुन्छ होइन।
हजुर।
अनि
अब यसो कुरा, हामी अलिकति फरक खालको मान्छे है, अन्तर्मुखी इन्टर्नल मान्छे भएको कारणले गर्दा, स्पिरिचुअल भएको कारणले गर्दा यो सांसारिक यो संस्कृति जुन छ नि मान्छेको, त्योसँग हाम्रो खासै चासै हुँदैन।
पक्कै पनि। हजुर।
किनकि हामीलाई बिना चाडपर्व पनि चाडपर्व जस्तै रमाइलो भइरहेको हुन्छ जहिले पनि, बिहानदेखि बेलुकासम्म।
हजुर।
अघि अब उहाँले अघि पनि भन्नुभयो नि, बिहे गरेको 18 वर्ष भयो, हामीले त हिजो मात्रै गरे जस्तो लाग्छ, किनकि हामी अहिले पनि एक आपसमा I love you बेला बेला भन्ने छोड्दैनौँ। र त्यो सुरु सुरुका हनीमुनका पिरियडका जुन मुडहरू छन् त्यो मुड अहिले पनि मरेको छैन। 18 वर्षपछि पनि उहाँलाई देख्दा अझै पनि मलाई फ्रेस पिसै लाग्छ।
हजुर।
भनेपछि अनि यो घरमै सबै कुरा भइसकेपछि त्यो बाहिर भट्किरहनुको आवश्यकतै देख्थिनँ कि।
गुरुले हँसाउनुहुन्छ। अब त्यो ससुराली माइत जाने भनेको कुरा चाहिँ अब छोरी मान्छेलाई जान मन लाग्छ भने अब तपाईँहरू त अलिकति फरक हुनुभयो, आध्यात्मिक व्यक्तित्वहरू हुनुभयो, त्यो कारणले पनि कमै जानुहुन्छ होला।
उहाँ जानुहुन्छ,
कसरी जानु हुँदो रहेछ भनेर दर्शकहरूलाई अलिकति चाहिँ त्यो चासो होला कि भनेर मैले यो क्वेसन गरेकी हुँ। थाहा पाइहाल्नुभयो तपाईँहरूले, दसैँको बेलामा चाहिँ जानु हुँदो रहेछ, एक दिन बस्नुहुन्छ कि टिका लाएर फर्किहाल्ने?
फर्कन्छ, कहिल्यै बसिएन।
हजुर नजिकै छ, त्यही भएर गइन्छ, 2-4 घन्टा बसिन्छ अनि फर्किनुहुन्छ। अनि म चाहिँ बेला बखत महिनामा एकपटक यस्तो गइरहेको हुन्छु।
महिनामा एकपटक भेटघाटको लागि गइरहनुहुन्छ।
हजुर हजुर हजुर।
र यो प्रेम सम्बन्धलाई चाहिँ विवाहसम्म परिणत गर्न अनि बलियो बनाइराख्नको लागि चाहिँ कमलेश्वरी गुरुमाले भन्नुपर्दाखेरि चाहिँ के मन्त्र छ, के जादु छ त्यस्तो हजुरहरूसँग, र यसरी यो सम्बन्ध चाहिँ जसले हेर्दा पनि वाउ जोडी भन्छ हजुरहरूलाई?
अब यसमा कुनै पनि त्यस्तो जादु भनेर केही पनि छैन, अथवा यो नयाँ कुरा हामीले जोड्नुपर्ने भनेर पनि केही छैन। हामीले जसरी बाँच्यौँ, एउटा साधना, एउटा पोजिटिभ फिलिङ्सका साथ एउटा जोयफुल्ली बाँच्छौँ, त्यो बाँच्ने शैलीले नै हामीलाई एउटा प्रेममय, आनन्दमय अनि एउटा स्पिरिचुअल वेभ क्रिएट गरेको जस्तो मलाई लाग्छ। घरमा पनि एकदम पोजिटिभ भाइब्रेसन क्रिएट भइरहेको छ होइन।
हजुरहरूको यो सुन्दर घरमा आउँदा नै त्यो त फिल मलाई पनि भइ नै हाल्यो होइन। जो यहाँ आउनुहुन्छ रानीबारीमा त्यो सबैलाई त्यो फिल हुन्छ, त्यो पनि यहाँको विचार सुन्न चाहेको। गुरु के भन्नुहुन्छ हजुर चाहिँ?
ओके, अब उहाँले जे भोग्नुभयो त्यो भन्नुभयो।
हजुर।
अब यो मेरो काम त शब्द दिने हो, फेरि उहाँको भोगाईलाई चाहिँ नामाकरण गर्ने काम म गर्छु है। त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्नाले बिना आग्रह परिवारमा परिवारको प्रेमलाई जोगाउनु छ भने सबै आग्रह पूर्वाग्रह छोड्नुपर्छ। जसरी मन्दिरभित्र छिर्दा हामीले जुत्ता छोड्छौँ, चाहे त्यो जुत्ताको मूल्य 10,000कै किन्नुहोस् या लाखकै किन्नुहोस्, तर त्यो छोड्छौँ बाहिर, राइट? त्यस्तै घर पनि एउटा मन्दिर हो। त्यो घरको मन्दिरभित्र छिर्दा त्यो बाहिरबाट ल्याएका सम्पूर्ण पूर्वाग्रह, आग्रह, विचार त्यो सबै बाहिरै छोडिदिनुपर्छ। अनि घरभित्र भनेको कुनै नियम हुनु हुँदैन, किनकि जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन, अनि जहाँ प्रेम हुन्छ फेरि त्यहाँ नियम हुँदैन है। त्यस कारण हाम्रो घरमा हाम्रा छोराछोरीले जे पनि एक्सपेरिमेन्ट गर्न खोज्छ, हामी सबैलाई छुट दिन्छौँ, किनकि त्यो नियम दिनै हुँदैन घरमा। नियम दियो कि प्रेम मर्छ। अनि उनीहरूले एक्सपेरिमेन्ट गर्दा खतरा खतरा कुरा ल्यायो भने हाम्रो अगाडि गर भन्छौँ। मेरो छोराले एक दिन चुरोटको कुरा ल्यायो, मेरो अगाडि खाऊ if you want to है। रक्सीको कुरा ल्याउँदा पनि म त्यही भन्छु, बियरको कुरा ल्याउँदा if you want to try, आऊ बाउ छोरा बसेर ट्राई गरौँ
यस, पक्कै पनि होइन,
है। कुनै पनि कुरालाई नो भन्यो भने रिभर्स साइकोलोजी भन्ने हुन्छ ह्युमन बिइङमा। त्यो भनेको नगर भन्नासाथ म गर्छु भनेर जान्छ, त्यसलाई रिभर्स साइकोलोजी भनिन्छ, राइट? मलाई माया गर भन्नासाथ चाहिँ गर्दिनँ भन्ने हुन्छ, किन? त्यो रिभर्स साइकोलोजीले काम गर्छ। त्यसकारण चाहिँ यो रिभर्स साइकोलोजीलाई मध्यनजर राखेर घर भनेको सबै कुरा गर्ने स्वतन्त्रता हो, त्यसलाई अनकन्डिसनल लभ भनिन्छ, राइट?
हो नि।
अनि त्यो सबै कुरा गर्ने जहाँ स्वतन्त्रता हुन्छ त्यही मात्रै प्रेमको कमल फुल्छ। जस्तै उहाँ पनि कमलेश्वरी है।
कमलेश्वरी, हजुर, पक्कै पनि। सो एकदमै राम्रो वर्ड भन्नुभयो।
त्यो आग्रह पूर्वाग्रह के पनि होइन, किनकि प्रेमभन्दा ठुलो उपहार के चाहियो र? प्रेम जोगाउने हो, अरू सबै चाहिँ भस्म होस् जलेर, के मतलब भएर। तर हामी के उल्टो गर्छौँ, अरू सबै चाहिँ जोगाउँछौँ, प्रेमलाई भस्म पारिदिन्छौँ घरमा, राइट?
हजुर,
त्यही फरक छ हाम्रो घर र अरूको घर।
पक्कै पनि। र अब यो खानेकुराको कुराकानी गरौँ होइन। यो अब नर्मल जोडीहरूको चाहिँ खानेकुराले पनि हाम्रो सम्बन्ध यस्तो बन्छ, यति मिठो पकाउनुहुन्छ, यस्तो हुन्छ भन्नुहुन्छ। तपाईँहरूको केसमा चाहिँ गुरुलाई एकदमै मनपर्ने खानेकुरा यहाँले बनाएर दिनु पर्यो भने के खानेकुरा दिँदा चाहिँ उहाँ साँच्चै वाउ भन्नुहुन्छ?
आलु टामा,
आलु तामा।
आलु टामा, त्यस्तै कोइराला राखेर साँधेको अचार, फाफरको रोटी, ब्राउन
हजुर,
त्यस्तै हो
राइस।
ब्राउन राइस। यति कुरा दिएपछि गुरु खुसी।
हजुर,
अनि गुरुले पनि भनिदिनुहोस्, गुरुमालाई के खानेकुरा साँच्चै स्पेसल लाग्छ?
उहाँले पकाउने।
हजुर,
नर्मल्ली मलाई धेरै मिठो चाहिने मान्छे होइन, मिठो खोज्ने मान्छे पनि होइन, तर उहाँले जहिले पनि घरमा धेरै परिकार पकाउनुहुन्छ। जस्तै मलाई दाल भात तरकारी अचार बस त्यति भइदियो भने पुग्छ जस्तो लाग्छ, तर उहाँले दुई चारवटा आइटम थपेर जहिले पनि थकाली खाना खुवाउनुहुन्छ।
साग थपिन्छ, मसरुम थपिन्छ, त्यति हो।
डेली हुन्छ साग र मसरुम चाहिँ
हजुर, साग चाहिँ डेली हुन्छ।
लगभग।
तपाईँहरूको घरमा?
हजुर, मसरुम चाहिँ कहिलेकाहीँ
र किचनमा कहिले गुरुले सघाउनु भएको छ हजुरलाई? समय मिलाएर? समय त मिल्दैन होला।
त्यस्तै आवश्यक पर्यो भने सघाउनुहुन्छ। तर अब हाम्रो ग्रुपमा धेरै साथीहरू हुनुहुन्छ अनि उहाँहरू पनि सँगै हामी लन्च लिने कारणले गर्दा उहाँहरूले पनि सघाउनुहुन्छ।
अहिले समूह छ यहाँ।
त्यही भएर मैले उहाँ गुरुलाई चाहिँ केही पनि भन्नु परेको छैन।
अनि
गुरुलाई मिठो गरी पकाउन आउने खानेकुरा के छ हजुरले भनिदिनु न।
गुरुले जानै पर्यो किचनमा, पकाउनै पर्यो।
अब पकाएको छु हलुवा,
हलुवा
हलुवा चाहिँ मिठो पकाउनुहुन्छ।
एकदमै प्रोफेसनल।
गजब है,
यहाँलाई मनपर्छ उहाँले हलुवा बनाउनु भएको होइन?
हजुर,
सबैलाई मनपर्छ। एक दिन तपाईँ आउनुहोस् न।
म स्योर आउँछु गुरुले बनाएको हलुवा खानलाई, त्यसपछि म भनौँला। र गुरुमा अब यो विवाहको कुराकानी गर्नु पर्दाखेरि चाहिँ पछिल्लो समय नेपालमा यो विवाह सम्बन्ध चाहिँ जोगाइराख्न पनि गाह्रो, नगर्दा पनि नहुने भन्ने चाहिँ एउटा सोच छ। अर्को खालको चाहिँ व्यक्तिहरू चाहिँ विवाहलाई जोगाइराख्न पनि सक्नु भएको छैन र तपाईँहरूको सम्बन्ध साँच्चै उदाहरणीय रहेको छ, फेरि हुँदै नभएको पनि होइन। यो विवाहलाई चाहिँ यो विवाह सम्बन्ध वैवाहिक, अब प्रेमको कुरा त गऱ्यौँ हामीले होइन, यो वैवाहिक सम्बन्धलाई एकदम बलियो बनाउनका लागि हजुर के भन्नुहुन्छ, कसो गर्यो भने चाहिँ वैवाहिक सम्बन्धलाई साँच्चै जिन्दगीभरि चाहिँ हामी यो राम्रो तरिकाले सुमधुर तरिकाले जिउन सकिन्छ, के भन्नुहुन्छ?
आफ्नो स्वभाव जस्तो छ, आफ्नो गुण जस्तो छ, त्यसलाई स्वत जस्तो छ म त्यो देखाउनुपर्छ। आफूमा भएको भन्दा पनि धेरै देखाउनु खोज्नु अथवा कतिपय कुराहरू लुकाएर राख्नु होइन। अनि अब त्यस्तै नारी पुरुष बिच जुन धेरै समानता खोजिन्छ नि, त्यो समानताले पनि के गर्छ त भन्दा अधिकार भनेर एक आपसमा अधिकार खोज्छन् भने अधिकारभन्दा लभ अनि रेस्पेक्ट जोड्नुहोस्, जे छ त्यो कुनै पनि
हजुर।
लाई स्वीकार गर्नु।
कुरा नढाँटिकन स्वीकार्नुहोस्। त्यसैले नै एउटा परिवारबिच प्रेम जोगाइराख्छ जस्तो मलाई लाग्छ।
यो त भयो वैवाहिक सम्बन्धलाई जोगाइराख्ने कुरा। र जीवनसाथी छान्दाखेरि चाहिँ के कुरामा विचार पुर्याउनुपर्छ?
जीवनसाथी छान्दा अब बाह्य रूप अनि धन सम्पत्ति भन्दा पनि साइकोलोजी कस्तो छ
त्यो चाहिँ कसरी थाहा पाउने?
अब कसरी थाहा पाउने भन्दाखेरि अब अचेल त डेटिङ भनेर हुन्छन् होइन, अनि अचेल त फेसबुक छन्, साथीहरू मार्फत थाहा हुन्छन्।
हजुर।
त्यो धेरै अगाडि पो कसरी भनेर एउटा क्वेसन मार्क आउँछ, अहिले त धेरै छन् नि।
हजुर।
त्यसैले बाह्य रूप सौन्दर्य सम्पत्ति भन्दा पनि साइकोलोजी, बौद्धिकता र अनकन्डिसनल ह्याप्पिनेस भएको व्यक्ति यदि छान्नुभयो भने त्यो व्यक्तिलाई सधैँभरि खुसी राख्न ती आफ्नो पार्टनरले सहयोग गर्छ जस्तो मलाई लाग्छ है।
राम्रो एन्सर गर्नुभयो, thank you. अब म गुरुतर्फ लागेँ। गुरु, यो वैवाहिक जीवनलाई चाहिँ बलियो बनाउन के गर्नुपर्छ भनिदिइहाल्नु न।
पहिलो कुरा, परिवारको बिचमा झुटो बोल्ने परिपाटी, त्यसलाई बिहे गर्न अगाडि नै करेक्सन गर्नुपर्छ, किनकि झुटो त हाम्रो समाजमा सबैले बोलिरहेको हुन्छ, राइट? सानो ठुलो कुरा जे होस्, बाहिर तपाईँले कति झुटो बोल्नुहुन्छ, के गर्नुहुन्छ, त्यसको असर कम पर्छ तपाईँको जीवनमा, किनकि तपाईँ बाहिर कम, घरभित्र बढिरहनुहुन्छ, राइट? त्यसकारण हाम्रो परिवारको बिचमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ चिज भनेकै जे छ त्यसलाई चाहिँ भन्ने आँट गर्नु, नलुकाइकन, राइट? लुकाउनै हुँदैन। त्यो लुकाउन साथ चाहिँ शङ्का जाग्छ, अनि एकचोटि शङ्का लागेपछि हरेकपल्ट गल्ती भयो भने शङ्का गर्ने परिपाटी सुरु हुन्छ, र जहाँ शङ्का हुन्छ त्यहाँ इन्सेक्युरिटी फिलिङ हुन्छ, र जहाँ इन्सेक्युरिटी हुन्छ त्यहाँ प्रेम मर्छ, राइट? अनि प्रेम मरिसकेपछि त डिभोर्स हुनु भनेको स्वाभाविक कुरा हुन्छ। त्यसकारण पहिलो कुरो नै एक आपसमा नढाँट्ने, जस्तो मेरो कमजोरी छ, म जे छु त्यसलाई चाहिँ खोल्ने आँट गर्नुपर्छ। त्यो बिहे गर्न अगाडि नै पर्छ, म यस्तो छु, यस्तो छु, यस्तो छु, यदि यो सबै कुराको बावजुद बिहे गर्ने हो भने आऊ, होइन? बिहे गरिसकेपछि कुरा खुल्दै जान्छ, अनि कतिपय पुरुष त भड्केर चाहिँ डिप्रेस भएर सक्छ, त्यो पछि खुल्नु हुँदैन कि।
महिला पनि भड्किन सक्छन्।
त्यो बिहे गर्न अगाडि नै तपाईँले सबै दिललाई खोल्नु पर्यो।
सबै कुराहरू
भले ही बिहे गर्न अगाडि दिल खोल्ने होइन, अनि बिहे गरेपछि लुगा खोल्ने हो। अब अचेलका मान्छेले उल्टो गर्छ। अनि भार भइलो।
भनेपछि विवाह पूर्व चाहिँ शारीरिक सम्बन्ध हुनु भएन भन्नुहुन्छ गुरुले।
होइन, त्यो भनेको होइन मैले, त्यो हुनु हुन्छ हुँदैन भन्ने त्यस्ता कुनै नियमै हुँदैन प्रेममा।
हजुर।
Where there is love everything is fair in love and war. प्यार और जंग में सब कुछ जायज है। के हुन्छ हुँदैन त्यो चाहिँ पुरानो परिपाटीको कुरा भन्नु पर्दैन। मूल कुरा प्रेम बच्छ कि बच्दैन, that's the point.
Yes, Thank you very much. र गुरुमा अब हजुरले चाहिँ गुरुबाको 5वटा राम्रो बानी भन्नुहोस् त।
एकदम मजासँग हाँस्नुहुन्छ अनि भित्रैदेखिको जुन आफ्नो फिलिङ्स छ त्यो फिलिङ्सलाई जस्तो छ त्यस्तै भन्नुहुन्छ।
1, हजुर, 2,
र बौद्धिकता, उहाँको बौद्धिकताले एकदमै बेजोड छ।
बेजोड छ, 3, 4,
अनि बोल्ने शैली अनि उहाँको लभ अनि रेस्पेक्ट।
5। अब गुरुले भन्नु गुरुमाको पाँचवटा राम्रो बानी। नराम्रो बानी पनि आउँछ है, नराम्रो बानी पनि भन्नुपर्ने हुन्छ।
ओके, डेफिनेटली डेफिनेटली। ओके, पहिलो कुरा अब यहाँले भन्नुभयो, मैले बिहे गर्न अगाडि उहाँलाई एनर्जीको कारणले गर्दा कनेक्ट हुनु पुग्यो, किनकि मैले टाढासम्म हेर्छु नि, सौन्दर्य भनेको त क्षणिक हुन्छ, आज छ भोलि रहँदैन, तर एनर्जीका कुरा, स्पिरिचुअल कुरा भनेको त बाँचुन्जेल होइन, मरेपछि पनि रहन्छ भन्ने अवधारणा छ।
हजुर हजुर
ओके, त्यसकारण पहिलो कुरा त त्यो एनर्जी कोही कन्सेप्टको कारणले गर्दा म जोडिएँ भन्ने भनिसकेँ, त्यो नम्बर एकमा त गयो।
हजुर, 1 नम्बर एनर्जी।
अब दोस्रोमा चाहिँ अनि त्यसपछि उहाँ सुन्दर हुनुहुन्छ, त्यो त भन्नु परेन, त्यो सबैले भन्छन्, त्यसले मलाई प्रभावित गर्यो। अनि उहाँसँग अलिकति नजदिक पुग्दाखेरि उहाँको शील स्वभाव सबै हेर्दा उहाँ एकदमै हेल्पफुल। म बाइक चलाउँथेँ त्यो बेला, अनि ठाउँ ठाउँमा त्यो बाइक अड्क्यो भने उहाँ तल आएर चाहिँ घचेट्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ मलाई के लाग्थ्यो त भन्दाखेरि she is really helpful.
तिनवटा बुदागत रूपमा, अझ दुईटा बाँकी छ।
अनि मैले बेला बेला भन्छु उहाँलाई, तन भी सुंदर मन भी सुंदर, तू सुंदरता की मूरत है, किसी और को शायद कम होगी, मुझे तेरी बहुत जरूरी है।
वाह, चारवटा, अझ एउटा छ गुरु।
अघि ओके। अनि त्यसपछि सबभन्दा ठुलो उहाँको गुण भनेको के त भन्नाले स्पिरिचुअल प्यास, सबभन्दा ठुलो। किनकि हामीले गरिरहेको काममा बिहानदेखि बेलुकासम्म हामी स्पिरिचुअलिटीकै सेरोफेरोमा हुन्छौँ। योग, ध्यान, प्राणायाम, रेकी, उहाँ त अहिले रेकी मास्टरकै काम गरिरहनु भएको छ मैले छोडेर, होइन। भनेपछि यो स्पिरिचुअलिटी उहाँले समात्नु पनि भयो, अरूलाई सेयर पनि गर्नुहुन्छ। अनि त्यो स्पिरिचुअलिटीको कारणले गर्दा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि पनि त्यसलाई यसरी उडाउन सक्ने, त्यसलाई हल्का रूपमा लिन सक्ने ताकत चाहिँ यसले पनि चाहिँ बनाइराखेको हुन्छ। यी कुरा नै हाम्रो बिचको सबभन्दा ठुलो चाहिँ बोन्ड हो। र अर्को कुरा जस्तै हामी दुई भनेको अघि पनि भने नि, हामी बिहे गरेदेखि अहिलेसम्म त्यही मुडमा छौँ। म जे चाहन्छु उहाँ पनि त्यही चाहनुहुन्छ।
मुड चेन्ज भएको छैन। हजुर।
किनकि स्पिरिचुअलिटीभित्र पनि धेरै किसिमका स्पिरिचुअलिटी हुन्। ब्रह्मचर्य भएर निभाउने स्पिरिचुअलिटी, तान्त्रिक भएर निभाउने स्पिरिचुअलिटी, है, त्यस्ता थुप्रै चरणहरू छन् नि। यो सबै कुराले हामीलाई सहयोग गरेको छ। त्यसकारण चाहिँ हामी अहिले पनि तरुण छौँ।
अब नराम्रो बानी भन्नु नै पर्छ गुरुमा, 5वटा गुरुबाको।
नराम्रो बानी छ जस्तो त मलाई लाग्दैन है।
अब खोज्नु पर्यो। 18-20 वर्षमा 5वटा नराम्रो बानी त पक्कै पनि भेटिन्छ उहाँ खोज्यो भने।
ठ्याक्कै भन्नुपर्दा अलिकति उडाउने बानी छ
उठाउने बानी 1 नम्बर।
है। अनि अब कुनै पनि काम गरिराख्दा साधना होस् वा लेखनमा जब व्यस्त हुनुहुन्छ त्यो टाइममा मैले भनेको कुरा उहाँले आफ्नो कानमा चाहिँ जाँदैन जस्तो मलाई लाग्छ।
नसुन्ने दुईटा,
ब्रेकफास्ट ल्याएर अगाडि राखिदिए पनि खान बिर्सनुहुन्छ है, थाहा नै
थाहा नै हुँदैन मलाई, थाहा नै हुँदैन,
किनभने आफूले माया गरेर ल्याइदिएको हेरिदिए देखिदिए हुन्थ्यो हुन्छ नि त होइन।
हुँदैन।
दुईटा बानी भयो नराम्रो, ताकि आगामी दिनमा सुधार्न काम लाग्छ भनेर चाहिँ पोइन्ट आउट गरिदिनुहोस् भने हो।
थाहा नै हुँदैन।
दुईटा दुईटा
खै त अब खोज्नै पर्छ है।
खोज्नै पर्छ, दुईटा भन्नु।
कतिपय कुराहरू चाहिँ अलिक छिट्टै डिसिजन गर्नुहुन्छ, फास्ट डिसिजन गर्नुहुन्छ।
फास्ट डिसिजन तिनवटा भयो, दुईटा
दुइटा चाहिँ अड्किरहेको छ कि।
अड्किरहनु भएको छ, तिनवटासम्म चाहिँ भन्न सक्नुभयो यहाँले।
ओके
अब गुरुले म्यामको 5वटा बानी
ओके, त्यो पनि खोज्नै पर्ने भयो।
खोजी खोजी भन्नुहोस्। 18-20 वर्षदेखि सर।
ओके ओके ओके। म चाहिँ खास गरी ध्यान योग र ज्ञान योग मसँग जोडिएको कुरा, किनकि मलाई जीवनमा ट्रान्सफर्म गरेको, रूपान्तरित गरेका यिनै कुरा हुन्। अनि ध्यान योग, ज्ञान योग बाहेक भक्ति योगका कुराहरू पनि हुन्छन्, भक्ति भावका कुराहरू पनि हुन्छन्। त्यो कुरा मसँग जोडिँदैन। यद्यपि त्यसको बारेमा मैले क्लास पनि लिइरहेको हुन्छु, सन्दर्भवश पढाउनु पर्ने पनि हुन्छ। अनि उहाँसँग जोडिँदै जाँदा उहाँलाई मैले भन्ने गर्छु, यो मूर्ति पूजा, यो घन्टा बजाउनु, यो आदि इत्यादि साधक भएन भने मात्रै आवश्यकता हुन्छ। जो आफूभित्र डुब्न सक्छ त्यसलाई त्यसको त्यो मूर्ति पूजाको, यो घन्टा बजाउनुको आवश्यकता छैन। त्यो अर्कै पाटो हो, त्यो भक्तिको पाटो हो। यदि आफूभित्र छिर्ने हो भने ज्ञानको पाटोमा, ध्यानको पाटोमा आवश्यकता छैन।
भनेपछि पूजा गर्ने बानी चाहिँ उहाँलाई
अघि त्यो परिपाटी उहाँले सुरुदेखि, अब मैले त, हामी त जबरजस्ती जोर जुलुम त गर्दैन, मैले भने नि घरमा त हाम्रो जे गर्नु पनि छुट छ, अब त्यो नराम्रो कुरा पनि होइन।
हजुर हजुर
तर त्यो ज्ञान ध्यान आइसकेपछि पनि त्यो कुरा किन जोडिरहेको होला जस्तो यो चाहिँ लागिरहन्छ मलाई।
एउटा आयो, गुरुमाले चाहिँ मनन गर्दै हुनुहुन्छ, एउटा आयो।
अनि अब अर्को कुरा चाहिँ जस्तै उहाँलाई हामीले कसरी पनि, मैले कसरी पनि बुझ्छु भने धेरै कुरा सम्हालेर राख्नुहुन्छ, धेरै कुरालाई अभ्यासमा पनि ल्याउनुहुन्छ, त्यो कुरा सबै कुरा राम्रै कुरा भयो। त्यति हुँदाहुँदै पनि अब कतिपय कुराहरू म्यानेजिङ स्टेटमा, त्यसलाई म्यानेजिङ स्टेट भनेको त्यो एक्सपायर भइसकेपछि निकाल्दै फाल्ने होइन, अनि नयाँ कुरालाई राख्ने। अब सामान चाहिँ कसरी भन्नाले सफाइ त गर्नुहुन्छ, अनि सफाइ गरेपछि सामान एक ठाउँमा, सबै एक ठाउँमा हुन्छ। त्यसलाई सर्ट आउट गरेर कुन सामान कुन ठाउँमा राखिदियो भने उहाँलाई मात्रै होइन मलाई पनि सजिलो हुन्थ्यो खोज्न। तर कस्तो हुन्छ त भन्नाले उहाँलाई त सजिलो भयो, सबै कुरा टक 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 राख्नुहुन्छ होइन, तर त्यो कुन बेला कहाँ राखिन्छ त्यो चाहिँ थाहा नै हुँदैन, सफाइ मात्रै हुन्छ।
ए
त्यो घरमा अब यसमा चाहिँ उहाँको कमजोरी होइन, मेरो पनि कमजोरी भन्छु म। उहाँलाई मैले यसरी दोष लाउनुको आवश्यकतै पनि छैन, किनकि त्यही काम मैले गर्दै पनि हुन्छ नि।
ब्लेम त लगाउनु भएको होइन। हजुर,
अनि म परेँ फेरि चाहिँ पढ्ने, ध्यान गर्ने र यस्तो गफ गर्नुमा मजा लिने,
दुईटा भयो, अझ तिनवटा बाँकी छ नि त गुरु।
त्यो त सक्दिनँ। क्या यार, तपाईँहरूको लागि यति त गर्ने नि।
ठिक छ,
त्यस्तो छँदै छैन। अरू सी जस्ट पर्फेक्ट।
पर्फेक्ट हुनुहुन्छ। एक्लै अर्कालाई पछिल्लो समय कहिले I love you भनेर भन्नुभएको थियो, याद छ?
तपाईँहरू यो सुटिङ गर्न आउन अगाडि नै हाम्रो त गजबको I love you चलिरहेको थियो।
रियली?
अनि
के कुराले त्यो भन्न मिल्छ? के भएर के यस्तै I love you
होइन, I love you भन्ने मुखैबाट मात्रै भनिँदैन नि,
होइन, मुखले नै बोलेर भर्बलै भनेको क्या मैले।
होइन भनिन्छ त्यो अँगालो हाल्नासाथ चाहिँ जुन फिलिङ्स हुन्छ त्यो हुनासाथ I love you.
एक्लै अर्कालाई एकदमै खुसी साट्नु पर्यो, खुसी व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ? त्यो घरमा त्यो आदतमादेखि टाढा रहेर चाहिँ अब त्यो
होइन, अँगालो हाल्छौँ हामीहरू, हामी त बच्चाहरूलाई पनि, हाम्रा छोराछोरीले पनि हामीलाई अँगालो हाल्छन्, बिहान उठ्दा, बेलुका सुत्न जाँदा पनि, छोरीले पनि छोराले पनि है। त्यो परिपाटी अहिले पनि छ, हिजो पनि थियो होइन। अलि सानो छँदा त ढोग्न आउँथे यिनीहरू, अहिले चाहिँ अँगालो हाल्छन् है। हामीले अब आग्रह त लिँदैनौँ, ढोग्नै पर्छ भन्नु त भएन, उनीहरू अँगालो हाल्न चाहन्छन्, कमन होइन
हजुर, बर्थडे अनि एनिभर्सरीहरू चाहिँ कसरी विस गरागर गर्नुहुन्छ, गिफ्ट साटासाट गर्नुहुन्छ, के गर्नुहुन्छ?
गरिन्छ, त्यो त मजाले गरिन्छ, किनकि हाम्रो त बर्थडे नै मनाइन्छ फेरि।
हजुर, केक काटेर
अब म त पब्लिक फिगर पनि भएको कारणले गर्दा पब्लिक हुन्छ होइन, अनि त्यो बर्थडे त मनाइन्छ, अनि त्यसमा त गिफ्ट विस भनेको त सामान्य कुरा, त्यो यहाँले जति सोध्नुभयो त्यो एकदमै सामान्य कुरा, त्यो त नर्मल्ली त्यो त नङको पलिस जस्तो मात्र
त्यो चाहिँ नर्मल्ली होइन भइरहेको कुराहरू। नङको पलिस पनि कहिलेकाहीँ राम्रो हुन्छ नि त,
होइन। अनि मैले खराब भने
खराब त हजुरले भन्नै हुँदैन होइन। नङको पलिसले चाहिँ जिन्दगीलाई अलिक पलिस लाउने काम गर्छ होइन, कहिलेकाहीँ राम्रो देखिन्छ। गुरुमा अब खानेकुराको पनि कुराकानी गऱ्यौँ हामीले, प्रेमको पनि कुराकानी गऱ्यौँ होइन। यो नानी बाबुको न्युमा छिक्की मैले के भने सुनाएको थिएँ भने चाहिँ श्रीमान श्रीमतीमा चाहिँ विवाह भइसकेपछि, बच्चा भइसकेपछि चाहिँ कहिलेकाहीँ छोराछोरीको कारणले पनि झगडा हुन्छ अरे। हजुरहरूको त्यस्तो केही हुन्छ?
छोराछोरी अब उनीहरू एकदम बुझ्ने टाइपको छन् है, नर्मली उनीहरूको कारणले हामीमा झगडा त हुँदैन, तर बरु छोरा र छोरीबिच जब उनीहरू मिसअन्डरस्ट्यान्डिङ भएर झगडा गर्छ नि, हामी दुईजनालाई चाहिँ अप्ठ्यारो पर्छ कि अब छोराको पक्ष ल्याउँ कि छोरीको पक्ष
हजुर
हो,
ल्याउँ होइन, त्यस्तो चाहिँ हुन्छ। तर नर्मली हामी त्यसरी अरू जस्तै बच्चाहरूको कुरामा यस्तो भएन उस्तो भएन यस्तो गर्नुपर्ने हजुरले भनेर हामी एकअर्कालाई कहिले पनि ब्लेम गर्दैनौँ।
मिठो कुराकानी भयो, समय दिनुभयो, हजुरहरूको यो सुन्दर स्थानमा आएर हामीले कुराकानी गऱ्यौँ। दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
अवसर दिनुभयो यहाँ योजनापुरी लगायत यहाँको सबै टिमलाई धन्यवाद, thank you. र हेरिरहने दर्शकहरूलाई महाधन्यवाद।
डाक्टर योगी विकासानन्द र कमलेश्वरीका छोरा र छोरी यति बेला हामीसँग हुनुहुन्छ। उहाँहरूको सम्बन्धको बारेमा छोराछोरीले चाहिँ के भन्नुहुन्छ? बा आमाको कुरा त यहाँले लगभग सुनिहाल्नुभयो। उहाँहरूको सम्बन्ध, उहाँहरूको जोडी देखेर हामी जो कोही इन्सपायर बन्न सक्छौँ। तर छोरा र छोरी मम्मी बाबाको सम्बन्धको बारेमा के भन्नुहुन्छ? छोरी निर्वाणा अनि त्यस्तै गरी छोरा क्वान्टम हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते, thank you.
नमस्ते नमस्ते।
नमस्ते, कस्तो छ? सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै।
मम्मी बाबाको जोडीलाई सबैले उदाहरणीय जोडी भन्नुहुन्छ। तपाईँहरू न डाँटी भन्नु न झगडा गर्नुहुन्छ कि झगडा गर्नुहुन्न उहाँहरू?
झगडाहरू मैले गरेको अहिलेसम्म देखाएको छैन, जन्मिनुभन्दा अगाडि गर्नुहुन्छ होला थाहा छैन, तर देखेको चाहिँ छैन।
बाबा ड्याडीको भन्दा खतरा सेन्स रहेछ, जन्मिनुभन्दा अगाडि गर्नुहुन्थ्यो कि, तर अहिले चाहिँ देख्नु भएको छैन। निर्वाणाले देख्नु भएको छ?
एक्चुली भन्नुपर्दाखेरि मम्मी र पापाको रिलेसन not only husband र वाइफ जस्तो छ, but I feel like they are like best friends. ममले भनेको कुरा पापाले बुझ्नुहुन्छ, पापाले भन्नुभएको कुरा ममले बुझ्नुहुन्छ। हाम्रो घरमा झगडा हुने भनेको भाइ र मेरो मात्रै हो।
तपाईँहरूको चाहिँ के कारणले झगडा हुन्छ?
हाम्रो मेनली अब मिसअन्डरस्ट्यान्डिङ टेक्नोलोजिकल कुरामा हुन्छ, अनि त्यसपछि पहिला रुम सफा गर्नेमा हुन्थ्यो, अहिले चाहिँ अब डिफ्रेन्ट कुराहरू, अब एउटै कुरा भन्ने नै हुँदैन नि।
हामीलाई झगडा गर्नलाई कुनै स्पेसिफिक रिजन चाहिँदैन, एकछिन झगडा गर्ने अनि एकछिन
कुनै रिजन चाहिँदैन।
फेरि मिल्ने
सँगै नबसिसकेपछि रिग्रेट हुन्छ।
ब्यालेन्स हुँदैन नि त लाइफमा, झगडा भएन भने।
हाम्रो झगडा चाहिँ हुन्छ।
क्वान्टमले भन्नु न, मम्मी ड्याडीको रिलेसनको बारेमा चाहिँ निर्वाणाले भनिहाल्नुभयो होइन, झगडा पनि कहिले गर्नु हुँदैन भनेर। मम्मी बाबा मिलेको देख्दा, मम्मी बाबाको जोडी देख्दा अनि अरूहरू साथीहरूले कुरा गर्नुहुन्छ होला, त्यो देख्दाखेरि के भएको होला भन्ने फिल हुन्छ कि हुँदैन?
मलाई कस्तो फिल हुन्छ भने के भएको होला भन्दा यस्तो खुसी लाग्छ कि मेरो मामु पापाले अरूलाई केही सिकाइराख्नु भएको छ होइन।
होइन, अरूको देख्दाखेरि चाहिँ अरू चाहिँ किन झगडा गरे होला भन्ने लाग्छ कि?
अरूको देख्दा त्यो त किन नलाग्नु र, अब हामी प्यालेसमा बसेर झाप्रोमा जाँदाखेरि कस्तो जस्तो लाग्छ नि कम्पेरिजनमा।
त्यस्तो हुन्छ। मम्मी र बाबाको बारेमा भन्नु न।
अब मामु र पापाको रिलेसनसिप एकदमै मलाई होइन एकदमै डिफ्रेन्ट, एकदम युनिक होइन, एकदम त्यो डेस्टिनीले नै चुज गरे जस्तो कि। अब भन्ने हो भने मामु पापाले झगडा त कहिले गर्नु हुँदैन, फेरि कुराहरू यत्तिकै मिल्छ क्या। मामुले एउटा कुरा भन्न खोज्नु हुन्छ, पापाले त्यही कुरा गर्न खोज्नु हुन्छ, त्यही भएर झगडा मिसअन्डरस्ट्यान्डिङ होइन, टक ब्याक हुने त्यस्तो कहिले हुँदैन होइन। मामु पापा सधैँ गुड मुडमा हुनुहुन्छ, खाना खान नि बोलाउनुहुन्छ, सधैँ युनिक खानामा युनिक कुराहरू बनाउनुहुन्छ होइन। म त फुडी भएँ नि होइन, त्यही भएर अरू त मलाई त्यस्तो सबै राम्रो लाग्छ मामु पापाको। नेगेटिभ पोइन्ट्स भन्ने त्यस्तो अहिलेसम्म देखेको छैन।
मम्मी र बाबाले हाम्रो लागि यो कुरा चाहिँ नगर्दा भए भए हुन्थ्यो भन्ने निर्वाणालाई अहिलेसम्म त्यस्तो छ कि?
अनेस्टली भन्नुपर्दा छैन, किनभने आजसम्म जे जे खोजेको हो, जे जे मागेको हो, त्यो सबै कुरा पुर्याउनु भएको छ। तर when we give a reason, मतलब जे जे चाहिन्छ त्यो चाहिँ दिनुहुन्छ, तर एउटा स्पेसिफिक रिजन लजिक पनि हुनुपर्छ नि, त्यो चाहिँ बुझ्न खोज्नु भएको छैन। अनि बच्चाहरू कस्तो हुन्छ नि, कहिलेकाहीँ कस्तो इलोजिकल डिमान्ड गरिदिन्छ नि, सबै त पुरा गर्न मिल्दैन नि, त्यस्तो डिमान्डलाई पनि बुझेर किन हुँदैन भनेर बुझाउनुहुन्छ कि हरेक कुरा त पुरा हुँदैन, तर अहिलेसम्म जुन जुन कुराको लागि स्पेसिफिक रिजन हुन्छ, लजिक हुन्छ, त्योसम्म त्यस्तो कुराहरू चाहिँ अहिलेसम्म सबै पुऱ्याउनु भएको छ। अनि जुन मिल्दै नमिल्ने कुराहरूको लागि राम्ररी सम्झाउनुहुन्छ। पापा हिज एकदमै एभ्री कुरालाई राम्ररी रिजन दिएर जस्टिफाई गर्नुमा he is really nice होइन त्यस्तो कुरामा। अनि कहिलेकाहीँ कुनै नचाहिने कुराहरू पनि चाहिए, he can explain के त्यसको बारेमा राम्ररी।
मम्मी पापाले सुधार्नै पर्ने कुनै बानी छ क्वान्टमलाई लागेको त्यस्तो?
अब मलाई सुधार्नै पर्ने बानी छैन, तर पापाले चाहिँ जिस्किने काम चाहिँ अलिक धेरै नै गर्नु।
That's right, that's right.
जिस्किने काम चाहिँ अलि धेरै नै गर्नुहुन्छ होइन, त्यो चाहिँ नगरिदिएको भए भए हुन्थ्यो भन्ने दुवैजनाबाट एकै स्वर आयो, जिस्किने काम कम गरिदिनुहोस् मम्मी पापा।
कम भन्दा पनि त्यो उहाँको युनिकनेस नै हो कि होइन।
त्यही त।
सेन्स अफ ह्युमर पापाको एकदमै धेरै छ होइन। फ्यामिलीमा एकजना त चाहिन्छ, अब सबैजना सिरियस भयो भने चल्न चाहिँ चल्दैन नि। अनि पापाको र मेरो सेन्स अफ ह्युमर चाहिँ एकदमै म्याच पनि हुन्छ कि, सो मलाई चाहिँ कम्प्लेन छैन, तर समटाइम्स अलिकति बेसी हुन जान्छ, अरू त ठिक छ सबै।
क्वान्टम भविष्यमा के बन्ने प्लान छ?
मलाई भविष्यमा अब सुरुमा अथर बन्ने पापाको जस्तै, त्यसपछि यो मनोक्रान्तिको छ नि यो सब सेक्टरलाई ठुलो एक्सपान्ड गर्ने, किनभने यो मनोक्रान्ति जस्तो राम्रो कुरा किन यो नेपालमा मात्र पाउने, अरू देशमा किन नपाउने, अरू देशको मान्छेहरूले किन यो मनोक्रान्तिको नलेजहरू यो तिनीहरू नेपालबाट किन आउनु पऱ्यो, जबकि हामी मनोक्रान्तिलाई वर्ल्ड वाइड फैलाउन सक्छौँ। र मेरो मेन गोल भनेको मनोक्रान्तिलाई वर्ल्ड वाइड फैलाउने हो र म पापा जस्तै अथर बन्ने र त्यति हो।
त्यस्तै all the very best. Nirvana के भन्नुहुन्छ भविष्यमा केही छ प्लान?
Thank you.
प्लानहरू कसरी बन्छ भने जुन पेरेन्ट्सले आफ्नो लेगेसी राख्नुहुन्छ नि, बच्चाहरूले त्यही सिक्ने हो है। अनि मेरो प्लान चाहिँ कस्तो छ भने I want to learn something from my dad and also from my mom होइन। दुवैजनाको कस्तो युनिकनेस र क्वालिटीहरू छ, अनि मलाई चाहिँ दुइटैलाई राम्ररी होइन सँगालेर त्यसलाई लिएर अगाडि बढ्नु छ कि होइन। I want to be a top motivational speaker like him है वर्ल्डमा। एन्ड पापाको पहिलो पटक मैले त्यो इन्टरभ्यूहरू अनि त्यो प्रवचनहरू हेर्दा I was really inspired होइन, the way he speaks अनि एभ्रिथिङ के। अनि ममको पनि एकदमै सर्टेन क्वालिटिजहरू छ जुन I have to learn. पापाको मात्रै सिकेर पनि I cannot be completed होइन, I cannot complete myself. ममको पनि त्यस्तै हो कि। त्यही भएर what my main goal for life is दुवैबाट केही न केही सिकेर अगाडि बढ्ने।
All the very best Nirvana.
Thank you,
Thank you very much. Thank you.
thank you.